इज्जत र छ, इज्जत छ भने ल आएर बोल, आएर बोल। मेरो आफन्त, मेरो बुढी, मेरो छोराछोरीलाई बुढीसँग नसुत्नु भन्ने पनि मान्छे यही हो। ल इज्जत छ भने आएर बोल्छ ल, सक्छ आइज, आएर बोल ल, आएर बोल, आइज आइज, आएर बोल ल।
तपाईँले पहिले भन्नु भएन, अहिले चाहिँ भनेर के पाउँछ हो?
होइन के पाउँछ होइन नानी, आएर आएर बोल, आएर बोलोस् ल। भगवान्को कसम आएर बोलोस् ल।
तपाईँको लाइफमा आउँदो र नि मान्छे के नभन्नुहुन्छ, अब जे हुनु भइहाल्यो।
जे हुनु त्यो होइन, म पैसा कहाँ छोड्छु त हौ, म पैसा कहाँ छोड्छु त?
त्यही त हिसाब किताब पर्सनलमा गर्नुपर्छ क्या, भोलि फेरि मेरो यस्तो दोषहरू गर्यो यस्तो भन्नु।
के भन्ने त्यसले थाहा छ? अस्ति रुम सर्दैन थियो नि त, बाबा म रुम सर्छु भोलि म हजुरलाई बोलाउँछु भनेर सर्न दिएन, मलाई बोलाएर सँगै सुतेर हिँडेको मान्छे हो यो। ल बोलाउँ, बोल्दा राम्रो तरिकाले पनि मेसेज नराम्रो नगर्नुहोस् होइन, ठिक छ म पनि गलत ठाउँमा गएँ, म पनि गलत गरेँ होला, मैले माने ल, म गलत भएँ, म गलत गरेँ, गलत ठाउँमा गएँ, म गलत भएँ, सरी प्लिज मैले भनेको छु। अहिले आएर नि यो सम्बन्ध नि 6 महिनाभित्र मैले टिकेछ भने मेरोमा आएर पिसा फेर्छु ल, यो सम्बन्ध छ नि। ए बुढी जान मासु लिएर।
चाहिँ बल्ल आयो। हँ, तेरो बुद्धि बल्ल आयो।
अँ सानीमा बल्ल आयो सानीमा।
छोड्दै अब त्यस्तो घटिया मान्छेलाई कराएर आफ्नो घाँटी दुख्ने हो। अब छोड्दे, अब जिन्दगी राम्रो बना भइगयो त।
नै सानीमा मेरो पैसा त म लिन्छु नि त, मेरो पैसा लिन्छु मैले, मेरो पैसा लिन्छु।
अनि त्यस्तो दिने जस्तो त्यो
इज्जतको छोरी इज्जतको हो नि, मेरो पैसा चाहियो सानीमा, मेरो पैसा चाहियो, मेरो पैसा चाहियो। त्यसले किनेको कपडा त्यसको अगाडि राखेर मैले जलाइदिन्छु ल, लाइभमा राखेर जलाइदिन्छु सानीमा मैले।
कति लगाएछ? कति लगाए?
ल
होइन, पैसा तँलाई तँबाट कति लगाए?
कति भनेपछि 40 40 नै 40 65 65 20 10 1,25,000 छ सानीमा।
त्यस्तो घटिया मान्छे अब उहाँ लाइफमा ए गरेर उहाँ मुख देखाएर ए यस्तो लाएको यस्तो खाएको भनेर देखाएर हिँड्छे, के को तिर्थी नि त्यो दुनियाँको त्यो धुतेर खाने बानी भएको के।
नतिर त नि, नतिर त ल म कुमारलाई तान्नु त ल, ल कुमारलाई तान्नु, कुमारले भनिदिन्छ ल मेरो पैसा।
अन्त
त्यसले आफ्नो त्यो बेलामा नि पुलिसले समाउँदाखेरि मैले तिरेको 40,000 रुपियाँ, 40,000 तिर्ने मान्छे म हो। चण्डिका छ अगाडि, चण्डिका ल चण्डिका आउँछ त्यहाँ।
अब के गर्नु त, अब त्यस्तै सङ्गत पर्यो।
मसँग लगाइदिएछु, मैले
अब लाज भइदिया भए, इज्जत भइदिया भए, लाजा मर्नु इज्जत भएको मान्छे भइदिया भए तँलाई त्यस्तो गर्छ त भने आफ्नो लोक नै छोडेर परपुरुषसँग त्यस्तो हरकत गर्ने मान्छे हो क्या।
उसैले भनेको छ त,
अनि अस्तिको दिन
उसैले भनेको छ त मलाई कुमारलाई छोडो, कुमार के अरे सुमित बस्को बाउलाई छोडे, बाउलाई छोडेपछि मेरो आमाले अर्को बिहा गर्छ, अर्को बिहा गर्छ, म कुमारसँग गएको भन्दाखेरि अर्को दिपक छ अरे, अर्को दुबईमा दिपक, कतारमा दिपक छ अरे, अर्को दिपक।
म कोठामा
छोड्दै आफ्नो बुढी छ, आफ्नो परिवार छ, तेरो भाग्य लुटो लया हो र त्यसले भने।
नै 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 मेरो बुढीसँग म अर्को बुढीले, ल मेरो बुढी यहीँ छ अगाडि होइन, मेरो बुढीसँग अर्को बुढी आएर मिलेर बसोस्, तर यति इज्जत छ भने मेरो पैसा फिर्ता गरोस्, यति मात्रै भन्छु ल, यति मात्रै भन्छु ल।
इज्जत भएको मान्छे भयो भने त्यस्तो घटिया कामै गर्दैन क्या। कस्तो तैँले कुरो नबुझे, इज्जत भएको मान्छे हो र भने कस्तो कुरो गर्छ भने।
ल इज्जतको छोरी बेइज्जतको छोरी हो भने ल आएर ल भनोस् त ल, तेरो पैसा तिर्छु ल भन्नुहोस् न।
खै तेरो बुढीलाई दिए त एकचोटि कति
यसको नम्बर 7वटा छ, 7वटा, जम्मा 7वटा मात्रै छ क्या, जम्मा 7वटा छ मोबाइल नम्बर क्या।
त्यस्ता 50वटा होला नि, के गर्ने भने।
नै उसले गरेको आएर बोल्दा हुन्छ, सकिन्छ भने आएर बोल्दा हुन्छ हौ।
अब सक्यो नि त, पर्सनलमा गर्नु के दाइ, लाइफमा बेइज्जत नगर्नु।
ए लाइफ छ अगाडि। होइन गर्छु
तपाईँको बुद्धि पनि छैन नि त, तपाईँको धेरै गल्ती छ नि
भए पो बेइज्जत हुनु।
गर्छु
त, भाउजू हुँदाहुँदै तपाईँ पछि लाग्नु नै गल्ती छ नि त।
होइन। त्यसको प्लिज मैले हात दुईटा गरेको छु, मैले जोडेको छु, प्लिज मैले दुईटा हात जोडेको छु, प्लिज। मैले गल्ती गरेको हो
किन भनिरहनु पर्यो उसमा लाइफमा? पर्सनलमा हिसाब गर्नु दिन्छ होला भने दिने ठाउँमा दिने, लिने ठाउँमा लिने, लाइफमा भनेर के फाइदा?
होइन भन्छु। किन मेरो फोन ब्ल्याकमा देखाउनु पर्यो? मेरो फोन किन 7वटा फोन किन मैले ब्ल्याकमा देखाउनु पर्यो मलाई मेरो फोन?
पैसा धुतेर खान पाएको थियो, अब पैसा धुतेर खाएँ, तँसँग केही छैन, अब त्यही भएर राखेँ नि, त्यति बुझ।
प्लिज मैले भन्छु, अर्काको बुढी अर्काको बुढाको पोइको पैसा धुतेर खाने काम कहिले पनि नगर्नु प्लिज। दुई हातले जोडाएर भनेको छु मैले।
अब खाए सिद्धि
होइन कहाँ अब कहाँ छोड्छु मैले यार, रेकर्ड छ हौ मसँग, रेकर्ड छ, सबै रेकर्ड छ मसँग, त्यत्तिकै छोड्छ हौ।
के गर्नु? इज्जत भएको मान्छे भए कामै गर्दैन थियो, त्यस्तो गर्दै गर्दैन थियो।
ए रेकर्ड हाल्नु पर्यो, ए रेकर्ड हाल्नु पर्यो, ओए रेकर्ड हाल्नु पर्यो, भन्नु पर्यो लाइभमा। कतारबाट म बुढो म नेपाल आउँछु भन्दा कति पैसा हालेको छु मैले, याद गर, याद गरेछस् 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 मोजी आइज मेरो लाइभमा आएर बोल न हौ, मेसेज नगर, मेरो लाइभमा आएर बोल। यति इज्जत, तेरो इज्जतको छोरी हो, मेरो लाइभमा आएर बोल ल, आइज बोल, लाइभमा आएर बोल, सक्छस् बोल्नलाई? आएर बोल।
अनि तपाईँ कराएर चाहिँ के भयो त अहिले? यहाँ केही पनि भएन त खोइ।
त्यही भने आफ्नै घाँटी दुख्ने,
त्यो कोही आउनु पर्यो नि त
आफ्नै घाँटी दुख्ने हो कि आफ्नै प्रेसर हुने हो? गल्ती तपाईँको पनि छ, किन पछि लाग्नु मान्छेको बुढी भन्ने थाहा पाउँदा पाउँदै? अनि त्यसपछि घरमा भाउजू छ, बालबच्चा छ, हेरेर बस्नु भएको भए त तपाईँको बुद्धि नबिग्रेको भए त केही पनि हुने थिएन।
होइन? किन मेरो यहाँ सुन न, मेरो घरमा आएर खाएर मेरो बुढी देखेर गएर मलाई पटाएको मान्छे उयो हो के?
यहाँ तपाईँले सबै आफ्नो कुरा हुँदा हुँदै पछि लाग्छ त।
अब उसको त्यस्तो हो क्या, टक्राउनु।
सुन्नुहोस् न, यस्तो लाइभमा के भन्नुभएको, म्यासेज यस्तो यस्तो आइरहेछ, तल पढ्नु न है, कस्तो कराउनु भएको कि लाइभमा यस्तो भन्ने होइन नि,
भने कराउनु होइन के?
नै त्यो कमेन्ट के पनि, त्यो कमेन्टले मलाई केही फरक
त्यस्तो कुरा पर्सनलमा गर्नुहोस् न।
पर्सनलमा गर्नु।
पर्दैन ल।
म भन्छु कि अब गल्ती सबैको छ, पर्सनलमा कुरा गर्नु, तपाईँको लिनु छ भने लिनु, दिनु छ भने दिनु।
मेरै घरमा आएर मेरै घरमा खाएर मेरै बुढी देखेर, नै यहाँ सुन न, मेरै घरमा आएर मेरै बुढी देखेर मेरो छोराछोरी देखेर तँसँग बिहे गर्छु भन्ने मान्छे पनि यही हो क्या।
यहाँ कराएर केही पनि हुँदैन। तपाईँको घाँटी सुन्ने गरी कराउनु हुन्छ नि। अहँ, कसैले
त्यो यहाँ सुन, फेरि कोठा सर्ने बेला पनि बाबा तँ कोठामा आएर बस भन्ने मान्छे पनि यही होला, यही हो, यही होला।
हो। अब तपाईँलाई बोलायो कि हिँड्यो कि तपाईँहरू हिँड्नुभयो, खानुभयो, सबै गर्नुभयो, तर लाइफमा नभन्नु कि दाइ तपाईँको त्यो घाँटी दुख्ने मात्रै हो। तपाईँको लिनु छ लिनु, दिनु छ भने दिनु। अनि तपाईँले सक्नुहुन्न भने भाउजूलाई भन्नु, भाउजूले कुरा गर्नु भइहाल्छ नि।
होइन इज्जतको छोरी रहेछ भनेदेखि
तपाईँ किन कराउनु भयो?
होइन नै, इज्जतको छोरी रहेछ भनेदेखि ल लाइभमा आएर बोलोस् त। यसले लाइभ हेरेर बसिरहेछ, यसले मेरो लाइभ हेरेर बसिरहेछ ल, 100% छ ल, सक्छ ल आएर बोलोस्, आएर बोलोस् ल,
त्यही त नि
बोल्न सक्छ?
भन्नु हुँदैन कि लाइभ हेर्नु त कतिजनाले हेर्नु, त्यस्तो पनि अब म्यासेज हेर्नु कस्तो कस्तो आइरहेछ।
अँ भने कराएर के पाउँछ भन्नु न दाइले? के अहिले कराउनुहुन्छ, के पाउनुहुन्छ? केही पनि पाउनुहुन्न तपाईँले।
मलाई चाहिएन, मलाई केही पनि चाहिएन, तेरो पैसा मैले कहिले खाएँ त कति भन्यो भने मसँग क्युआरको फुटै छ यहाँ, अनि चण्डिकालाई तिरेको पैसाको हुनै छ। चण्डिका बोल्छ यार, चण्डिका बहिनी छ यार।
त्यही त प्रमाण रहेछ त। अनि गएर पर्सनलमा भन्दा भइहाल्यो नि, किन उसमा कराउनु पर्यो लाइफमा? तपाईँको मुख दुख्ने मात्रै हो कि? हामीले त एउटा दाइ भनेर सम्झाएको मात्र हो, अब सम्झेन भने हामी केही पनि भन्नु छैन।
नै त्यो होइन है,
त्यही त म्यासेज आएको छ, तल म्यासेज पढ्नु होइन, बोल्नु भएको कि तपाईँ होला त्यो हामी होइन।
त्यसको बुढो विदेशबाट आउँदाखेरि, कुमार विदेशबाट आउँदाखेरि त बुढोसँग बुढीसँग नसुत, म बुढोसँग सुत्दिनँ भन्ने मान्छे पनि यही हो ल, यही हो, यही हो ल। म क्लियर कुरा गरिदिन्छु ल, यति इज्जत छ र आएर बोल्न सक्छ आएर बोल ल, आएर आइज, मेरो लाइफमा आएर बोल ल।
चुप लागेर बस्नु। अब सुट भने कि नसुट भने हामीले सुने छैन त्यो। अब हामीले त केही पनि भन्न पाउँदैन। तपाईँहरूको पर्सनल कुरा हो, जे छ आफ्नो मनमा छ केही भन्नु छ भने पर्सनलमा गएर भन्नु, किन यहाँ कराइरहनु? घाँटी दुख्दैन तपाईँको?
ठिक छ, घाँटी दुखेको छ मलाई मतलब होइन। 1,35,000 पैसा हाल्दैछु, मलाई सकिहाल्यो।
त्यही त भएको नि त, कतिचोटि घोट्नु भएको त मान्छेले एकचोटि भनेपछि बुझिहाल्छ नि बुझ्ने मान्छेले।
होइन, उसले पैसा हाल्छ भने हालोस्, होइन भने
भनेको छ, भनेको छ, भनेको छ, भनेको छ।
म भन्छु यति इज्जत अरे ए मम्मीलाई उसको मम्मीको बोलेको रेकर्ड पनि मसँग छ के, त्यो रेकर्ड पनि गरेर आएको छु मैले के, त्यो रेकर्ड पनि मसँग छ के।
ए मम्मी सामी कसैको कुरा ननिकाल्नु दाइ। तपाईँ यदि ऊ भने चुप लाएर बस्नु, तपाईँको पैसा लिनु छ लिनु, दिनु छ दिनु। तपाईँ पर्सनल कुरा गर्नु कि यहाँ लाइभमा बेइज्जत नगर्नु।
मैले दिनु छ, मैले चण्डिकाको पैसा मैले 40 पुलिस आएर समातेर जान खोज्दाखेरि मैले पैसा दिएर दिने मान्छे, मेरो बुढीको सुन राखेर दिने मान्छे म हो के, म हो म।
त्यही त, त्यही भएर तपाईँले धेरै गल्ती काम गर्नु भएको छ कि भनेर भन्नु कारण त्यही हो। देख्नुभयो नि अहिले छर्लङ्ग देखेँ नि कसको गल्ती छ भनेर। तपाईँ किन पछि लाग्नु भएको त, किन पैसा दिनु भएको छ त्यसो थाहा पाउँदा पाउँदै?
यो 40,000 मात्रै हो र। त्यसपछि विदेशबाट रुँदै रुँदै मलाई के अरे के भनौँ, के भने मलाई के अरे कस्तो नाम बिर्सेँ हौ, थ्याङ्कु थ्याङ्कु भने दिदी, मलाई विदेशबाट केटाहरू लिएर आयो, मलाई केटाहरू स्तोक्न खोज्यो भनेर 35,000 पैसा हालिदिएको छु मैले। त्यसपछि मैले मेरो छोरीको इन्सुरेन्सको 20,000 पैसा हालिदिएको छु।
हेर्नु त कस्तो कस्तो म्यासेज आएको छ कि 1 करोड नकरोड हेत्तेरीका म्यासेज हेर्नु न कस्तो कस्तो।
हाम्रो दाई हेलो हेलो दाई, भरत दाई जय
यो दाइ के
पर्सनल कुरा गर्नु
नेपाल।
यो भरत
हामी।
अब तपाईँ भरत दाई पैसा मागेपछि दिने रहेछ तपाईँ, मलाई पनि चाहिएको छ, हालिदिनु नि त अलिअलि।
दाइ कर एउटा कुरा दाइ भने गल्ती यो भरत दाईको छ कि गल्ती छ, गल्ती छ छैन भन्दिनँ म।
दाई पैसा टन्नै रहेछ, हामीलाई पनि दिनु हो अलिअलि, बहिनीहरूलाई नि।
होइन म सुन,
यहाँ बहिनीहरू
उसको मम्मीले पनि लाइभ हेरेर बसेको छ। यदि सक्छ भने इज्जत छ भने
दाई भरत दाई, भरत दाजु, आदरणीय दाजु, तपाईँ बच्चा होइन है, पैसा तपाईँको खल्तीमा आएर खोसेको पनि होइन होला। तपाईँले नि इच्छा लायो, तपाईँ बच्चा होइन, बुढीसँग नसुत भन्दा नसुत्ने तपाईँ बच्चा होइन, एउटा कानुनी जवान हुनुहुन्छ
हो भने पनि त्यही भन्छु, यो दाईको गल्ती छ कि गल्ती।
किन गेम यहाँ सुन, यहाँ सुन, गेम खेलेर यहाँ सुन,
होइन? तपाईँको धेरै गल्ती तपाईँको छ। त्यहाँ सानो बाबु नानी छ तपाईँको, त्यो बाबु नानीलाई साइडमा राख्नुहोस् भरत दाजु, बाबु नानीलाई साइडमा राख्नुहोस् है।
होइन गल्ती छ, यहाँ सुन, तिमी मिना पक्षको मान्छे हो मलाई थाहा छ। यहाँ सुन, तिमी मिनाको पक्षको मान्छे हो मलाई थाहा छ। ल इज्जत छ भनेदेखि ल ठिक छ नि त। म चाहिँ मलाई बाबा तँलाई कोठा देखाउँछु भनेर मलाई के अरे कोठाको पनि भिडियो पठाउने, अनि मैले मलाई फोन पनि मैले फोन गरेँ, मैले ब्लक गर्ने। ल बोलाउ त ल, तर तिम्रो दिदीलाई बोलाउ ल, ल बोलाउ, ल बोलाउ,
हे प्रभु। दाजु, दाजु त्यो बच्चाहरूको अगाडि त्यो जे पाइ त्यही नबोल्नु के, हजुरको बच्चाहरूलाई अलिकति असर पर्छ।
बोलाउ, तिम्रो मिना दिदीलाई बोलाउ ल, ठिक छ, मिना दिदीलाई बोलाउ नि त ल, मेरो लाइफमा बोलाउ ल।
मैले बोलाउँदैन मिनादीसँग, म चिन्या छैन, भेट्या छैन, घुम्या छैन, चिनजान नै छैन।
अनि किन बोलाउ?
अब तपाईँलाई बाबा भन्ने बित्तिकै मक्ख पर्ने रहेछ। अब हामी नि बाबा भनिदिन्छ, हामीलाई पनि पैसा हालिदिनु न त दाइ।
होइन, समस्या पर्दाखेरि म पैसा हालिदिन्छु, जसैलाई नै हालिदिन्छु, सबैलाई हालिदिन्छु म।
दाइ नरिसाउनुहोस् है, नरिसाउनुहोस्। ए अँ मलाई नि यहाँ कोठा सर्नलाई पैसा पुगेको छैन दाइ, पठाउनुहोस् न।
ठिक छ, म पैसा हालिदिन्छु, कसम हालिदिन्छु ल।
नरिसाउनु नि दाइ, त्यति नरिसाउनु, तपाईँ बच्चा होइन, तपाईँ एउटा कानुनी रूपमा
1,25,000 पैसा अहिले भर्खरै हाल्यो। यदि होइन भनेदेखि मैले यसको नि म लाइभमा जहिले यत्तिकै बोल्ने हो मैले, ल जहिले यत्तिकै बोल्ने हो ल।
राइसक्नु भए मान्छे हो। अब त्यसले बुढीसँग नसुत भन्दा नसुत्ने, पैसाले भन्दा पैसा लगेर दिने, यस्तो।
अब बुझिसक्यो नि त, सबैले बुझिसक्यो, सुनिसक्यो, तपाईँको पैसा लिनु छ, तपाईँ कति घोक्नु भयो? तपाईँ त मान्छे कस्तो खालको हो?
अब त्यो बेला चाहिँ हाम्रो उहाँ सावित्री भाउजू त्यति राम्री, सिएम भाउजू देख्दा हुँदाखेरि पनि मट्टी देखेर मस्त परेर लिचिक लिचिक पछि पछि जहाँ जहाँ बाबा भन्यो त्यहीँ त्यहीँ गयो, जहाँ जहाँ बाबा भन्यो त्यहीँ त्यहीँ गयो।
करास करास। आज मक्ख परेर मुस्किने, आफै गल्ती काम गर्ने, अनि त्यसपछि आफै बौलाउने।
प्लिज, मैले गल्ती गरेँ,
यो दाइ,
अनि अहिले अनि यस्तो गरेर हुन्छ भरत दाजु?
प्लिज, मैले गल्ती गरेँ, ल मैले गल्ती गरेँ,
ऊ बेला बाबा भन्यो कि हजुर भनेर 2 मिनटमा दौडेर पुग्ने।
मैले गल्ती गरेँ, मैले गल्ती गरेँ,
यो दाइ मेरो छेउमा अब मैले 2-3 झापटै दिन्थ्यो होला।
प्लिज, मैले गल्ती गरेँ, मैले दुई हात जोडेर भनेको छु, मैले प्लिज प्लिज भनेको छु ल।
तपाईँले धेरै गल्ती काम गर्नु भएको छ, के को प्लिज प्लिज गर्नु भएर
अब चोर्या होइन उसले, तपाईँको खल्तीमा लुट्न आएन, तपाईँको घरमा दराज फोर्न आएन, घर फोर्न आएन, तपाईँको खुसीले दियो, नाठोले दियो, बेस्यले खायो।
भने अहिले यहाँ लाइभमा।
ल जा त अब।
होइन,
अनि तपाईँ किन बौलाउनु भयो, किन कराउनु भयो
त्यही हो,
उसको चेक नि,
लाइभमा?
नाठोले दियो, बेस्यले खायो, अरू केही होइन।
उसको चेक मसँग छ, 5 लाखको चेक मसँग छ। त्यो चेक बाउन्स भोलि मैले गर्छु।
5 लाखको छ नि मसँग चेक।
हो उखान हाम्रो बाबुआमाले त्यही भनेर सुनेको थियो कि ल नाठोले दिएको चिज हो।
उसको 5 लाखको चेक मसँग छ,
कसैले केही नभन्नु हेर्नु भरत दाई, तपाईँको लिनु छ लिनु, दिनु छ दिनु, लाइफमा बेइज्जत नगर्नु, सबैको इज्जत हुन्छ।
उसको 5 लाखको चेक मसँग छ नि।
त्यही भएर तपाईँहरूको पर्सनल कुरा पर्सनल गर्नु के त्यो यहाँ लाइफमा तपाईँको प्रेसर ताताहरू के
अब यस्तो दिदीले सबैबाट ब्लक गर्नु भएको छ अरे। अनि भरत दाजु
सबैबाट ब्लक गरेपछि मात्रै बोल्नु मैले बाध्यता भएर बोले मैले।
हजुर अर्को नम्बर छ होला, अर्को आइडी छ होला।
बिचरा बिचरा यस्तो के दिदीको बोली सुन्न पाएन हाम्रो दाजुलाई बिचरा बाबा भनेर एक बोली सुनाइदियो भए अहिले भर्खर फेरि खुलेलाम ठोक्दियो हाम्रो दाजु।
हो भने नि यहाँ आएर त पुरै मचिरहेछ हो यो दाई।
हाम्रो दाजु भर्खरै कुलेलाम ठोक्दियो बाबा।
राम्रो
काठमाडौँतिर धेरै ठाउँमा देखेको हो।
म ठोक्दैन
तपाईँ पागल भएको हो के?
आइया हाम्रो मिना दिदीको ज्याकेट हातमा बोकेर पनि हिँडिरहेको देखेको हो मैले, ब्याग पनि च्याप्प समातेर हिँडिरहेको देखेको यार दादा।
अनि अहिले चाहिँ किन पागल हुनुभयो तपाईँ? त्यसरी हिँड्नु भएको रहेछ, त्यसरी पैसा दिनु भएको रहेछ, अहिले चाहिँ किन लाइभमा भुक्नु भएर? तपाईँ प्रत्यक्ष भुक्नु त।
होइन, किन म के अरे त्यस सरसँग बिहा गर्छु, गरोस्, जोसँग बिहा गर्छ मलाई मतलब भएन,
ए जोसँगै गरोस्, उसको लाइफ हो, तपाईँको लाइफ हो, तपाईँको फ्यामिली छ, तपाईँको
जोसँग गर्छ मलाई मतलब भएन,
जे होस् सानो बहिनी हाम्रो दाजु चाहिँ ह्यान्डसम यार, हेत्तेरिका।
लाइफमा बस्नु हो। ह्यान्डसम त्यही भएर
जोसँग गर्छ मलाई मतलब भएन, तर मेरो पैसा चाहियो,
हाम्रो दाजु असाध्यै ह्यान्डसम। हाम्रो सावित्री भाउजूले तलाउनु सक्नु भएन हो सावित्रा भाउजू,
मेरो पैसा चाहियो, ल मेरो पैसा चाहियो
हो ह्यान्डसम
भाउजू।
ह्यान्डसम बुढा तलाउनु है त्यस्तो मिना।
नि, त्यही भएर पुरा कराइरहेछ नि।